हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल असार महिनाको 16 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुन महिनाको 30 तारिक आषाढ कृष्ण नवमी तिथि पर्दैछ। नेपाल सम्वत 1144 तछला गा नवमी, रेवती नक्षत्र, गर करण, अतिगण्ड योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन राशिकै जन्मनेछन्। र हामीले बरोबर भन्ने गरेको कुरा, बोलाउने नाम र राशिको नाम वर्षक एउटै नामबाट राखिदिनु होला। भन्नाले नागरिकतामा लेखिने नाम, चिनामा आउने नाम, नुहारमा आउने नाम चाहिँ राशि चाहिँ एउटै भइदियोस्। राशि एउटै भइदियो भने सकारात्मक रहन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षरमा सयौं नामहरू तपाईले छान्न सक्नुहुन्छ। त्यो भयो भने भगवानले चिन्ने, ग्रहले चिन्ने, समाजले चिन्ने, समाजले दिने कामना, ग्रहले दिने शुभ किरण, भगवानले दिने आशीर्वाद एउटै ठेगानामा पर्छ। अन्यथा हामी एउटालाई जन्मोत्सवको शुभकामना भन्छौँ, ग्रहले अर्कैतिर शुभ किरण दिनुहुन्छ, पार्सल अर्का अर्कातिर गए जस्तो दुविधा रहन्छ। यसो भएका कारणले गर्दा कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार व्यवसायमा अन्यहरूमा चाहिँ नाम राशि जहाँ जहाँ प्रयोग हुन्छ त्यसमा नामको राशि हेर्नु भनेर बताइन्छ भने विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाह अथवा सबै मंगल कर्महरूमा पूजापाठहरूमा जन्मको राशि हेर्नु भनेर बताइएको हुन्छ। हामीले मासिक राशिफलमा विस्तृत रूपमा जानकारी गराएका छौँ यसका बारेमा। त्यसो भएका कारणले गर्दा जन्म नाम र बोलाउने नामको राशि चाहिँ कमसेकम एउटै भइदियोस्, यो हाम्रो मनसाय हो। र आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ। हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले दशा अन्तर्दशा घरैमा बसेर हेर्न सक्नुहुन्छ। लामो चिना हुन्छ, त्यसमा ज्योतिषशास्त्रले बताएको गुण दोष, संस्कृतको प्रमाण, नेपालीमा अर्थ र कुन समयमा कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ, सबै कुरा प्रमाणसहित नेपालीमा अर्थ लेखेर दिने गरेका छौँ बृहत्तर चिनामा। यो कुराकानी रहेको छ भने आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहनेछन्। बुध दशामा जन्मने शिशुहरू बोलक्कड हुन्छन्, बोलाइला हुन्छन् र बोल्ने काम गर्ने मन पराउने रहन्छन्। वकालत गर्ने, पढाउने, परामर्श दिने, राजनीति गरेर भाषण गर्ने वा गीत सङ्गीत वाद्यवादन बजाउने, गाउने यस किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गराइदिनु, शिशुको कानमा सुन्ने गरी पाठ गराइदिनु विशेष राम्रो रहन्छ। र जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस्, जीवनमा प्रगति उन्नति गर्न सकियोस् भनेर तपाईले जन्मोत्सवको पूजा लगाउन सक्नुहुन्छ तिथिका आधारमा। आजसम्म हामीले जति पनि व्यक्तिहरूको चिना हेरेका छौँ ती सबै हाम्रा यजमानहरूको हामीले सेभ गरेर राखेका छौँ र तपाईलाई हामीले हरेक वर्ष एकपटक म्यासेज छोड्छौँ तपाईको जन्मतिथिका आधारमा यो दिन पर्छ भनेर, र उहाँको जन्मदिनको तिथिको सुरुको निशुल्क रूपमा पूजापाठ गरेर पठाउनेछौँ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि मन्त्र पूजा पाठ श्रवण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसले धेरै राम्रो काम गर्छ। र यो के हो, जन्मदिनमा मन्त्र कसरी सुन्ने भनेर हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। र हामीसँग पहिल्यै चिना हेराइसक्नु भएको साथीहरूलाई तपाईलाई भाइबरमा वाट्सएपमा म्यासेज आउँछ, त्यसको रिस्पोन्स गरिदिनु होला, त्यसको रिप्लाई गरिदिनु होला। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
राशिफल। मेष राशि,
मेष राशिका लागि केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ। आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ, रमाइलो स्थिति रहनेछ।
वृष राशि,
वृष राशिका लागि साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ। कुराकानीले धनलाभको बाटो पत्ता लगाउनेछ। नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश होला। आज तपाईलाई अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार होला। परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन हुने दिन्छ। तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने परिश्रम गर्न सके जति खेर जाँदैन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि हुन सक्छ। आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ पनि हुने दिन्छ। कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाइने दिन्छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि अनौठो र लाभदायक यात्राको योग छ। सरसामान बिग्रिएर दुःख पनि पाइन्छ कि भन्ने कुराकानी गर्दैछ। परिवारमा हल्का विवाद हुन सक्छ। शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाइने समय छ। यात्राको पनि योग छ। अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाइने छ भने आज रमाइलो यात्राको योग रहेको छ।
तुला राशि,
तुला राशिका लागि सोचे अनुरूप काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला। आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ। सावधान हुनुहोला। आज तपाईलाई सामान्य रोगले सताउला। सावधान हुनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रेम प्रसंगको बिग्रिएको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पूरा नहुन सक्छ। बिहानी पख सुखको अनुभव होला, तर बेलुकी काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासमा बन्ने दिन्छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन्छ।
धनु राशि,
धनु राशिका लागि शत्रु र रोग पन्साउने उचित समय छ। प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला। आजको दिन तपाईको पैसा कमाउने योग परेको दिन छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्ने दिन छ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुनेछ।
मकर राशि,
मकर राशिका लागि गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च होला। कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। परिवारमा आर्थिक समस्याले सताउन सक्छ। काम गर्न जाँगर आउनाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि झै झगडाको सम्भावना छ। मनमा डरले पनि डेरा जमाउने छ भने सावधान रहेर काम गर्नुहोला। तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ। सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि हुन सक्छ। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक रूपमा डर देखाउने किसिमको मिश्रित किसिमको दिन छ। तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धनमान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
अब हामी सुरुवात गर्छौं असार महिनाको 16 गते आइतबारको लागि विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। क्रमैसँगले हामी जानकारी गराउँछौं। राहु काल बिहान 5:20 देखि बिहान 7:04 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने शुक्र होरा, हामीले शुक्र होरा मात्रै राखेका छौँ, किनभने अगाडि पछाडिका अशुभ समय कटाएका छौँ, नेपालका पूर्व पश्चिमका समयहरूलाई समय अन्तर गराएका छौँ र छोटो समय राखेका छौँ। त्यही बेलामा तपाईँले विशेष काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। बिहानको 7:14 देखि 7:09 सम्म रहन्छ। यो समयमा गरिएका विशेष काममा सबैको सहयोग मिल्नेछ। नयाँ तरिकाका साथ काम गर्न सकिनेछ। लाभदायी समय बन्नेछ, लाभदायी काम बन्नेछ। र लाभ बेला अनि चन्द्रहोरा चाहिँ बिहानको 9:04 देखि बिहानको 9:58 सम्म रहन्छ। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। बृहस्पति होरा चाहिँ बिहान 11:23 देखि बिहान 11:53 सम्म रहन्छ। यो समयमा पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिम मोल्ने काम सुरुवात गर्नुभयो भने त्यो काम पछिसम्म फलदायक रहनेछ भनेर बताइएको छ भने अभिजित मुहुर्त राम्रो समय चाहिँ दिउँसोको 12:05 देखि दिउँसोको 12:10 सम्म रहन्छ। यो समय अति नै शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइन्छ भने अमृत बेला बिहानको 10:49 देखि बिहानको 11:43 सम्म रहन्छ। यो साह्रै नै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने यमघण्टकाल खराब समय चाहिँ दिउँसोको 12:11 देखि दिउँसोको 1:52 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह अन्तर्गतको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल दिउँसो 3:36 देखि बेलुका 5:20 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिमका काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोर्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुहोला। खराब समयका लागि मात्रै पूर्वमा र पश्चिममा जोड्नु वा घटाउनु पर्ने हुन्छ र देश विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले त्यहाँनिरको समय अन्तर गराउनुपर्छ। सूर्योदय सूर्यास्त विचार गरेर मात्रै काम गर्नुपर्छ वा योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने घिउ, रसिलो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ, काममा सफलता प्राप्त हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा अपशकुनको दोषबाट बच्न सफल हुनुहुनेछ। सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी पनि काम हुन्। यी कामले नकाम नगरून्, असर नगरून् भनेर ज्योतिष शास्त्रले यिनलाई साइत जुराइदिएको हो। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाईको साथमा गोजीमा, ब्याङ्कमा, काहीँ कतै सधैँ नै रुपैयाँ पैसाको अभाव हुन्छ, पुग्दै पुग्दैन, कति कमाए पनि पुग्दैन, कता जान्छ कता जान्छ जस्तो लाग्छ वा यता गयो भन्ने पनि देखिन्छ, तर पुग्दैन, अभावै हुन्छ, टुमटुमै हुन्छ भने विचार गर्नुहोस् तपाईँको घरको वास्तु दोष खराब छ। वास्तु दोष मध्येमा जुत्ता, चप्पल यिनीहरू चाहिँ शनि अन्तर्गतका काम हुन्। शनिको स्थानपरक सामग्री हुन् र सँगसँगै यिनीहरू बिग्रिँदा चाहिँ दरिद्रको संकेत गर्दछन्। दरिद्र भनेकी चाहिँ लक्ष्मी माताकी बहिनी। जहाँ लक्ष्मी माताको वास हुँदैन त्यहाँ दरिद्रको वास हुन्छ। जहाँ जुत्ता चप्पल छरपष्ट छन् त्यहाँ दरिद्रको वास हुन्छ, लक्ष्मी माताको वास हुँदैन। यस अर्थमा तपाईको घरमा रहेका जुत्ता चप्पल व्यवस्थित ढङ्गमा राख्नुभयो भने ठिक, वा उल्टो भयो पाल्टो भयो भने झन खराब। यो कुरा विचार गर्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण कुरा रहेको छ, रुपैयाँ पैसाको अभाव हुनुमा तपाई अमिल्दो किसिमको अप्राकृतिक किसिमको खर्च गर्नुहुन्छ वा चाहिने ठाउँमा खर्च गर्न पुग्दैन, नचाहिने नचाहिने ठाउँमा जस्तो लाग्छ आफूलाई, अर्काले त्यसो भन्छ, आफूलाई त्यही महत्त्वपूर्ण लाग्छ। स्कुलमा बच्चा बच्चीको फी तिरेको छैन, फिल्म हेर्न जान मन लाग्छ, नयाँ नयाँ स्टाइल स्टाइलका कपडाहरू जोड्न मन लाग्छ, घरमा चामल छैन बेलुका खानेकुरा, अनि छैन छैन भन्नुपर्ने स्थिति रहन्छ। यस किसिमको कुरा भएका कारणले गर्दा अमिल्दो किसिमको खर्चको व्यवस्थापनलाई सही व्यवस्थापन गर्नुहोला, अन्यथा जिन्दगीमा कहिले पनि रुपैयाँ पैसाको सह हुनेवाला छैन। यो कुरा विचार गर्नुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।